यी हुन् सन्दीप लामिछानेलाई सफाई दिन उच्च अदालतले लिएका आधारहरू। क्रिकेटर सन्दीप लामिछानेले जबरजस्ती करनीको मुद्दामा सफाई पाएका छन्। जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेकोमा उक्त फैसला उल्टाउँदै उच्च अदालत पाटनले सन्दीप लामिछानेलाई सफाई दिएको हो। उच्च अदालतका प्रवक्ता विमल पराजुलीका अनुसार सरकारको दाबी पुग्ने आधार र प्रमाणहरू प्राप्त नभएको भन्दै सफाई दिने निर्णय सुनाएको हो। न्यायाधीश दय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासले उनलाई सफाई दिएको हो। हालसम्म प्राप्त प्रमाणबाट अभियोग पुष्टि हुन नआएकोले जिल्ला अदालतको फैसला पनि बदर हुने उच्च अदालतको फैसलामा भनिएको छ। जिल्लाको फैसला मिलेको नदेखिएको र सरकारले दायर गरेको अभियोग पत्र अनुसार दोषी ठहर हुनका लागि प्राप्त प्रमाण देखिएन, उच्चको फैसलामा भनिएको छ। परिस्थितिजन्य प्रमाणहरूबाट हेर्दा पनि निजले अभियोग गरेको ठहर हुने देखिएन। उच्चले सन्दीपलाई सफाई दिन लिएका अर्का आधारहरूबारे भने फैसलाको पूर्ण पाठमा व्याख्या गर्नेछ। उच्चले हाललाई संक्षिप्त राय मात्र सार्वजनिक गरेकोले यी आधारहरू मात्र प्राप्त देखिँदैनन्। उच्चले फैसला अघि पीडित र लामिछाने बसेको होटेलको सीसीटीभी फुटेज समेत हेरेको थियो। इजलासमा दुवै पक्षबाट भएको बहस, प्राप्त प्रमाण र अन्य विवरण हेरेर इजलासले सफाई दिने निष्कर्ष निकालेको देखिन्छ। गौशाला 26को बयानभन्दा सन्दीपका कानुन व्यवसायीले गरेको जिकिरलाई उच्च अदालतले आधार बनाएको देखिन्छ। करिब 2 वर्षपछि उनले अभियोगबाट सफाई पाएका छन्। सफाई विरुद्ध सरकार सर्वोच्च जाने बाटो भने खुल्लै छ। उच्चले गरेको फैसलाको पूर्ण पाठलाई हेरेर सर्वोच्च अदालत जाने बारे निर्णय लिने महान्यायाधिवक्ता कार्यालयले जनाएको छ। सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय तथा 5 लाख रुपैयाँ जरिवाना र क्षतिपूर्ति भराउने फैसला सुनाएको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिराज ढकालको इजलासद्वारा सन्दीप लामिछानेले जबरजस्ती करनी गरेको ठहर गरेको थियो। तर उच्चले उक्त फैसला भने नमिलेको भन्दै बदर गरेको छ। बलात्कार मुद्दामा सफाई पाएसँगै क्रिकेटर सन्दीप लामिछानेलाई टी20 विश्वकप खेल्न अमेरिका पठाउने विषयमा नेपाल क्रिकेट सङ्घ क्यानमा सहमति भएको छ। क्रिकेट सङ्घका पदाधिकारीहरूबीच लामिछानेलाई निलम्बन फुकुवा गरी राष्ट्रिय क्रिकेट टोलीमा समावेश गर्ने विषयमा सहमति जुटेको हो। क्रिकेट सङ्घका पदाधिकारीहरूले भनेका छन्, आज नै निलम्बन फुकुवा हुन्छ, त्यसपछि प्राविधिक पाटोहरू मिलाएर सन्दीपलाई अमेरिका पठाउँछौ। आइसिसी टी20 विश्वकप क्रिकेटको नवौं संस्करण आगामी जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। विश्वकपमा 20 टोलीले सहभागिता जनाउँदैछन्। नवौं संस्करणको विश्वकपका लागि टोलीको घोषणा गर्न अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले मे 1 तारिकसम्मको समय दिएको छ। सोही अनुसार नेपाल क्रिकेट सङ्घ क्यानले पनि 15 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। घोषित नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित नारायण राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी छन्। अदालतबाट सफाई पाएसँगै सन्दीपले आगामी टी20 विश्वकप खेल्न पाउने सम्भावना कायम छ। सहभागी टोलीहरूले विश्वकपका लागि यसअघि नै आफ्नो टोलीको घोषणा गरिसके पनि उचित कारण देखाएर उक्त टोलीमा हेरफेर गर्न सकिने अवस्था कायमै छ। आइसिसीले विश्वकपमा सहभागी राष्ट्रहरूलाई उचित कारण देखाएर आफ्नो टोलीमा हेरफेर गर्न मे 24 तारिकसम्मको समय दिएको छ। त्यसैले यो समयभित्र हरेक राष्ट्रले आफ्नो टोलीमा परिवर्तन गर्न सक्ने सम्भावना रहन्छ। गौशाला 26ले आफूमाथि काठमाडौँको एक होटलको 305 नम्बर कोठामा लगेर पटक पटक बलात्कार गरेको भन्दै गत 2079 भदौ 21 गते प्रहरी वृत्त गौशालामा लामिछाने विरुद्ध जाहेरी दिएकी थिइन्। सो जाहेरीपछि जिल्ला सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दामा अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनाएको थियो। लामिछाने त्यस विरुद्ध उच्च अदालत पुगेकोमा उनले सफाई पाएका हुन्।